भनौँ कसलाई के भनौँ, रौँ कसलाई कोसँग रौँ झनेर मरौँ, कसरी मर्नु, यिनीहरूको दुःख देख्दाखेरि होइन। बोकेका कुकुरले सिका मार्छ मार्दैन भन्थे। या अब तपाईँहरूले चिनजान भयो, आए आउनुभयो गर्नुभयो, यो त्यो होइन, त्यो झुटो कुरा हो। तपाईँहरूले बुझ्नुभयो, यो चाहिँ साबित भयो।
झुटो साबित भयो भन्ने कुरा।
त्यस्तै।
जतिले सहयोग गर्नु भएको छ त्यो सबै पारदर्शिता हुन्छ हैन। यहाँहरूले सहयोग गरेको सबै हामीले एक कप चिया पनि हामीले आफ्नो पैसाले किनेर खायौँ भने त्यो पैसाले चाहिँ एउटा इँटा जोडिन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरू चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला। अझै पनि यहाँहरूलाई खाँचो छ, कोक्रो पनि छैन भन्दै हुनुहुन्छ।
तपाईँहरूको कला थियो र पो यो बल लाग्यो त, कला थिएन भने लाग्थ्यो, हो कि हो कि?
तपाईँलाई धेरैले माया गर्नुभयो, धेरैले माया गर्नुभयो, दुःख देख्नुभयो
अहिले तपाईँको
लागेको थियो एउटा कोक्रो चाहिँ नानीलाई कोक्रो चाहिँ गराउँ भन्ने मन लागेको थियो,
नि। कोक्रो छैन?
कोक्रो छैन।
ल एउटा कोक्रो मेरो तर्फबाट, ल म एउटा कोक्रो हजुरलाई गर्छु नानीको लागि।
र अब
अनि के छ अहिले नानीको स्वास्थ्य अवस्था कस्तो छ? ठिक छ?
अहिलेसम्म त ठिकै छ। अब हिजो अस्ति
ठिकै छ। यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 9 मा छौँ। खास गरी यहाँहरूले विगतको दिनमा यो परिवारको यो घरको केसेसहरू हेर्नु भएको छ, जुन चाहिँ यहाँहरूलाई स्मरण हुनसक्छ। आज विगत 3 महिना अगाडि यो परिवारमा जुन खालको वज्रपात परेको थियो, यो कुराहरू यहाँहरूले मनन गर्नुभएको छ, यहाँहरूले बुझ्नु भएको छ। र आज 3 महिनापछि जुन हामीले एउटा प्रतिबद्धता गरेका थियौँ यो परिवारको यो दुखेको घाउमा मलम लगाउने होइन, उहाँहरूको कानुनी प्रक्रिया अगाडि बढिसकेको छ भने जुन चाहिँ हामीले एउटा घर बनाइदिने, घरमा यही घरमा चाहिँ हामीले ब्लक्सहरू लगाइदिएर यसलाई फिनिसिङ गरिदिने एउटा प्रतिबद्धता गरेका थियौँ र आज त्यो उहाँहरूको पुरा हुँदैछ। हामी भोलिबाट काम स्टार्ट गर्दैछौँ र ओभरअल सामानहरू सिमेन्टदेखि लिएर यो ब्लक्सहरू झरिसकेको छ। खास गरी भन्ने हो भने हाम्रो उद्देश्य भनेको उहाँहरूको घर बनाइदिने थिएन। खास गरी उहाँहरूको एउटा जुन पीडा थियो, जुन उहाँहरूलाई अन्याय परेको थियो, जुन चाहिँ यो अन्याय परेको कुराहरू उहाँहरूले हामीलाई गुनासो गरिसकेपछि हामीले कानुनी रूपमा उहाँहरूलाई यो परिवार यस्तो परिवार थियो जुन परिवार एउटा मानसिक सन्तुलन पनि ठिक नभएको, उहाँ अलिकति ठिक हुनुहुन्थ्यो, उहाँहरू अलिकति त्यस्तै अवस्थामा हुनुहुन्थ्यो। त्यो परिवारमा एउटा ठुलो वज्रपात परेको थियो, उहाँहरू अन्यायमा पर्नु भएको थियो। तपाईँ हामी हाम्रो मिडियाकर्मीको कारणले गर्दाखेरि अथवा चाहिँ सम्बन्ध निकायले उहाँहरूको कुराहरू बुझिदिनु भयो। पछि हामीले यो केसेसलाई उहाँहरू सम्बन्ध निकायमा गएर उहाँहरूले एउटा निवेदन दर्ता गर्न सक्ने स्थिति पनि थिएन, सब हामीले प्रबन्ध मिलाइदियौँ। तर हाम्रो उद्देश्य भनेको उहाँहरूको यो घरमा इँटा लगाइदिने, ब्लक्स लगाइदिने, फिनिसिङ गरिदिने यो उद्देश्य थिएन। सो धेरैको प्रतिक्रिया आइसकेपछि अब यो उहाँहरूको घर पनि बनाइदिनुपर्छ, यो बच्चालाई गाह्रो हुनसक्छ होइन त, यो अलिकति बच्चालाई गाह्रो हुनसक्छ भनेर उहाँहरूले त्यो ब्लक्सहरू लगाइदिने यस्ता खालका सजेसन गरिसकेपछि धेरैले सहयोग पनि गर्नुभयो। सो त्यही कुरालाई आज पुरा गर्दै हाम्रो टिम रमेश भण्डारी, हाम्रो टिम होइन, हामी यहाँ आइपुगेका छौँ। भोलिबाट काम सुरु हुँदैछ। यो ब्लक्स यहाँहरू देख्न सक्नुहुन्छ, जो पूजन शिवाकोटी हाम्रो अत्यन्तै मिलनसार सहयोगी मनको धनी पूजन शिवाकोटीजीले यो प्रोभाइड गरिदिनु भएको छ हामीलाई। र दीपक गौली उहाँ कार्यव्यस्तताले आज आउन पाउनु भएन, उहाँ भोलि आउँदै हुनुहुन्छ। र सो अब हामीले भोलिबाट काम स्टार्ट गर्दैछौँ। के छ बुवा, खुसी हुनुहुन्छ? कस्तो छ अहिले तपाईँलाई?
मलाई राम्रै छ, ठिक छ।
ठिक छ? के भन्नुहुन्छ?
म के भन्दछु र, अब यस्तो पीडामा तपाईँहरूले सहयोग गरेको म धन्यवाद दिन चाहन्छु।
त्यो भन्नुहुन्छ? एहे, अनि बहिनीको अहिले हेल्थ ठिक छ? कस्तो छ अहिले? ठिकै छ। अनि अब अहिले के गर्दै हुनुहुन्छ अहिले घरमा होइन?
घरमा त यस्तै, अब यी अब काम धन्दा गरौँ, जेमी काम गरौँ, यिनीहरूलाई खुवाउनु पऱ्यो, ल्याउनु पऱ्यो, त्यस्तै छ, त्यस्तै छ, त्यस्तै छ।
त्यस्तै छ। अनि तपाईँ काम गर्न छोड्नु भएछ नि त?
हजुर।
काम पनि गर्न छोड्नु भएछ नि त है?
अब चारपट्टि कुद्नुपर्छ, कोही बेला भ्याइँदैन, त्यस्तै हो।
ए, अलिक वृद्ध पनि हुनुभयो होइन?
वृद्ध पनि भइयो।
अब यहीँ बसेर बनाउनु पर्छ ल घर।
ल ल ल ल।
ठिक छ। आमा के छ खबर खाबर?
ठिकै छ, ठिकै छ।
ठिक छ? के भन्नुहुन्छ तपाईँ?
म त के भन्छु र, राम्रै भयो अब बनाऊ भन्छु नि। भन्न त मन लागेको थियो एउटा कोक्रो चाहिँ नानीलाई कोक्रो चाहिँ गराउँ भन्ने मन लागेको थियो,
जुन यो एउटा दुःख देख्नुभयो नि, कोक्रो छैन है?
कोक्रो छैन।
अनि केही छ अब तपाईँको जुन यो होइन, तपाईँहरूलाई एउटा जुन अन्याय पर्यो होइन, जुन समस्यामा यो कानुनी प्रक्रिया अगाडि बढ्यो नि त होइन, त्यो कुरामा तपाईँ खुसी हुनुहुन्छ?
हजुर। बडो बडो
तपाईँहरू
म यसमा खुसी छु, बेखुसी छु, छैन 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 छैन।
खुसी हुनुहुन्छ? केही गुनासो छ? छैन नि होइन? अब भोलिबाट सँगै बसेर यो घरलाई बनाउनु पर्छ है।
पर्छ पर्छ पर्छ,
के भन्नुहुन्छ? धेरैले सहयोग पनि गर्नुभएको छ।
गरेको छ गरेको छ। उहाँहरूलाई म धन्यवाद दिन्छु, बधाई दिन्छु। मैले भन्नु के छ र,
धन्यवाद दिनुहुन्छ।
बधाई दिन्छु। अब म पीडामा छु अहिले, पीडामा चाहिँ सहयोग गर्ने मान्छेलाई म एकदम हाँसी मुखले म बधाई दिन्छु।
बधाई दिनुहुन्छ। अरू के भन्नुहुन्छ?
अरू त अब के अब त्यस्तै हो सबै। अब एउटा
ठिक छ, अब भोलिबाट यो घर निर्माण हुँदैछ, ब्लक्स लाउने काम हुन्छ। उहाँहरू जसले यो घरलाई हामीले ठेक्का दिएका छौँ उहाँहरू आउँदै हुनुहुन्छ, भोलिबाट काम स्टार्ट हुन्छ। र अहिले केही कामहरू अलिअलि यहाँ भइरहेको छ, बालुवाहरू छान्ने कामहरू भइरहेको छ। र जतिले सहयोग गर्नु भएको छ त्यो सबै पारदर्शिता हुन्छ होइन। यहाँहरूले सहयोग गरेको सबै हामीले एक कप चिया पनि हामीले आफ्नो पैसाले किनेर खायौँ भने त्यो पैसाले चाहिँ एउटा इँटा जोडिन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरू चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला। अझै पनि यहाँहरूलाई खाँचो छ, कोक्रो पनि छैन भन्दै हुनुहुन्छ। र मैले सक्ने मेरो यथाशक्तिबाट गरि नै रहेको छु।
छैन। सबैभन्दा यो नानीलाई सुताउनु अप्ठ्यारो हुन्छ, त्यो खटियामा हुँदो रहेछ हेर्नुहोस्।
हो।
एउटा खाट चाहिँ भए राम्रो हुन्थ्यो।
एउटा पलाई चाहिँ ग्लोबल चाहिँ चाहिने नि रहेछ। यो नानीभरि केही बिखो छ भने हामी बाँधेर जानुपर्छ होइन कारागारमा। यसमा पुरो ध्यान दिनु पर्यो है। एउटा हामीहरूलाई चाहिएको छैन, यो नानीलाई चाहिँ एउटा पलङ चाहियो।
पलङ चाहिएको छ अनि कोक्रो पनि चाहिएको छ।
कोक्रो चाहियो।
ए
त्यसो चाहिँ कुरा अब यही यति नभन्नु, त्यो दुःख चाहिँ देखाउनु।
अहिले ठिक छ, त्यो हामी ल एउटा कोक्रो मेरो तर्फबाट, ल म एउटा कोक्रो हजुरलाई गर्छु नानीको लागि।
र अब
अनि के छ अहिले नानीको स्वास्थ्य अवस्था कस्तो छ? ठिक छ?
अहिलेसम्म त ठिकै छ। अब हिजो अस्ति गएर मैले दबाई ल्याएँ, खुवाउँदैछु, दबाई खुवाउँदैछु।
ठिकै छ। होइन, छोरीको भन्नाले त नानीको चाहिँ ठिकै छ।
नानीको त ठिकै छ, अहिलेसम्म ठिकै छ।
अहिले त्यस्तो हेल्थमा समस्या आएको छैन नि है?
अब यो छैन छैन समस्या सबै। अब सबै कुरोभन्दा त्यही पैसा चाहिन्छ, पैसा छैन, एक रुपियाँ पैसा यस्तै छ अब दुःख त। उतापट्टिको पैसा
अब अलिकति वृद्ध हुनु भएर काममा पनि लाउनु छोड्यो नि त होइन?
छोड्यो छोड्यो काम नलाउनु। अब यी चिनेका जानेकाले मलाई च्यापेर तिमीहरू कहाँ जान्छ, भोलि पनि मेरो अवस्था आउँछ भन्छु। म लागे परी म झनिरहेको छु,
धन्यवाद। यस काम यताउता गर्दै हुन्छ, अहिले छोड्नु भएको छ होइन?
गर्दैछु, अहिले छोडेको छु।
ठिक छ, अब 8-10 दिन चाहिँ अब घरमै टाइम दिनुपर्छ है ल।
ल त्यस्तै हो, दुःखको पीडा हो यो भनेको। अब जे भए पनि तपाईँहरूले यस्तै गरिदिनु भयो, धन्यवाद छ। अब भई कहीँबाट केही सहयोग आयो भने यसो सहयोग गर्नु होला, यसमा पनि कुनै कुरो छैन होइन। यो त्यो तपाईँहरूको कला थियो र पो यो बल लाग्यो त, कला थिएन भने लाग्थ्यो, हो कि हो कि?
तपाईँलाई धेरैले माया गर्नुभयो, धेरैले माया गर्नुभयो होइन?
अहिले तपाईँको भन्छ यहाँदेखि लगेर झिझिले दुधे मेरै सपोर्टमा मान्छे छ, लागिरहेको छ, गरिरहेको छ। तर अब त्यस्तै हो। अब बोकेका कुकुरले सिकार मार्छ मार्दैन भन्थे, या अब तपाईँहरूले चिनजान भयो, आयो आउनुभयो गर्नुभयो, यो त्यो होइन, त्यो झुटो कुरा हो। तपाईँहरूले बुझ्नुभयो, यो चाहिँ साबित भयो, त्यस्तै हो।
झुटो साबित भयो भन्ने कुरा।
अब गर्नुपर्छ, बनाउनुपर्छ।
ठिक छ, अब जतिले उहाँहरूको यो दुःख देखेर हेल्प गर्नुभएको छ यहाँहरूलाई विशेष धन्यवाद छ। अब लगत्तै तारन्तार आएर जब यहाँहरूले जुन चाहिँ बनाउनु पर्छ भनेर सजेस्ट गर्नुभयो, कतिले हेल्प पनि गर्नुभएको छ आर्थिक रूपमा होइन।
हो नि।
अनि अब अलिकति ढिला चाहिँ किन भयो भन्दाखेरि अब उहाँहरू कानुन झन्झटमा हुनुहुन्थ्यो, कहिले कहाँ जान पर्ने, कहिले अदालत भन्यो कहाँ भन्यो होइन। यसमा अलिकति रेस्ट पनि गर्नुपर्छ उहाँहरूलाई, अलिकति मानसिक तनाव त अलिकति भइ झन् बढी हुन्थ्यो नि त, त्यो भएको कारणले अलिकति होल्ड नै गरेर गरौँ, राम्रैसँग गरौँ भनेर अलिकति होल्ड गरेर दिपकजीसँग पनि मेरो त्यही सल्लाह भयो।
हो नि, हो नि। भयो। ठिक छ, ठिक छ।
अनि अब दिपकजी चाहिँ अब आज आउन भ्याउनु भएन होइन। यो जुन देखिराख्नु भएको छ यो ब्लक चाहिँ हाम्रो पूजन शिवाकोटी मेची फर्निचरको उहाँ म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ, उहाँले प्रोभाइड गरिदिनु भएको छ। उहाँ भिडियो देख्नु भएछ, पछि अनि त्यो भइसकेपछि सम्पर्क गरेर होइन ल म पनि गर्छु भन्नुभयो। अब यहाँहरूले पनि आफ्नो यथाशक्ति गर्नुहुन्छ भने चाहिँ उहाँहरूले लिन्छौँ भन्नुभएको छ, गर्नै पर्छ भन्ने त होइन, तर उहाँ गर्नुभयो भने हामी एक्सेप्ट गर्छौँ भन्नुभएको छ।
हजुर हजुर।
गर्नुभयो भने राम्रै कुरा हो।
हो त।
अब भोलिदेखि काम स्टार्ट हुँदैछ, यहाँ चाहिँ वरिपरि ब्लक्सहरू लाग्छ, फिनिसिङको काम हुन्छ। अनि अब यता र अगाडि र पछाडि दुईवटा ढोका बस्छ, अनि झ्याल चाहिँ यता पूर्व र पश्चिम बस्छ।
हजुर। अँ अँ
सो हामी यहाँहरूलाई अपडेट गराउँछौँ होइन, यहाँहरूको सानो सहयोगले उहाँहरूलाई ठुलो एउटा होइन एउटा घाउमा मलम लाउने बन्यो, अलिकति बाँच्न सक्ने स्थिति पनि बन्यो होइन।
अँ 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 हो नि हो नि।
अब हावाहुरीले उडाउला भन्ने पनि तरास थियो नि त अस्तिसम्म त होइन।
भएन। अनि अस्ति थियो थियो थियो।
तपाईँको चाहिँ अब टिनको बेरा भएको कारणले गर्दा गर्मी पनि अलिक बढी हुन्छ टिनको बेरा भइसकेपछि।
अनि।
यी विविध कुराले उहाँहरूलाई गाह्रो भइरहेको थियो। उहाँहरूको लागि भगवान् बनेर आइदिनु भयो नि त होइन र।
हो नि, हो हो, एकदम हो, एकदम हो।
पक्कै पनि उद्देश्य भनेको चाहिँ यो घर बनाउने थिएन है। वास्तवमै भन्ने हो भने म फेरि पनि यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, उहाँहरूको घर बनाउने उद्देश्य थिएन। जुन खालको उहाँहरूलाई अन्याय परेको थियो, पीडा पर्नु भएको थियो, जुन हामीले समाचार सङ्कलन गर्ने क्रममा उहाँहरू चाहिँ अब मानसिक रूपमा पनि उता अलिकति त्यस्तै हुनुहुँदो रहेछ, उता नानी पनि त्यस्तै, अब बुवा अलिकति त्यस्तो हुनुहुन्छ, उहाँ वृद्ध भइसकेको।
पीडा अँ
त्यो भएका यो परिवारलाई नै हो, यस्तै परिवारलाई चाहिँ सहयोग गर्नुपर्छ होइन।
हजुर हजुर।
कानुन रूपमा यहाँ उहाँहरू यहाँबाट एउटा निवेदन लेखेर सम्बन्धित कहाँ पुग्न सक्ने पनि स्थिति नभएको परिवार, यस्तो परिवारले चाहिँ हामीले नै डराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो र कानुन रूपमा हामीले सहयोग गर्यौँ।
अँ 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 अँ
त्यो गर्दै गर्दाखेरि केही भिडियोहरू निर्माण गर्दै गइसकेपछि उहाँहरूको यो आर्थिक अवस्था देखेर यहाँहरूले सहयोग गर्नुभएको छ, यहाँहरूलाई धन्यवाद छ।
अँ अँ
म फेरि पनि भन्छु, यथाशक्ति आर्थिक सहयोग गरिदिन यहाँहरूले चाहनुहुन्छ भने गरिदिनु हुन पनि आग्रह गर्छु।
अँ अँ अँ
उहाँहरूले एक्सेप्ट गर्नुभएको छ र यहाँहरूले पठाएको एक एक रुपियाँ पैसाको पारदर्शिता हुन्छ।
हो नि।
हामीले सामाजिक कर्म गर्दै गर्दाखेरि सबै कुराको पारदर्शिता चाहिन्छ, जो चाहिँ मलाई एउटा भिडियो हेरेको होइन, भिडियोमा देखेको आधारमा यहाँहरूले एकैजनाबाट 20 देखि 25 हजार रकम पठाउनु भएको छ। यति ठुलो विश्वास गर्नुभएको छ, यो विश्वासलाई म आत्मसात गर्छु। र केही भन्नु छ बुवा, अन्तिममा केही भन्न मन लागेको छ?
केही अब यस्तै छ पीडामा, अब यस्तै सहयोग भरिसके सहयोग पाउँदा राम्रो हुने थियो होला यी केटाकेटी बालबच्चालाई भन्ने कुरो छ नि, त्यस्तै हो। अब तपाईँको छैन, यिनीहरूलाई दबाई खुवाउनु पर्छ, अब महिनाको लगभग 2000 2500 लाग्छ, अब गोपा पुऱ्याउनु पर्छ, यस्तै छन्। अब यो यिनीहरू बिमारी भयो भने यो नानीको कुन हालत होला। अब मसँग काम गर्दा त लु म पैसा आउला, काम नगर्न नसक्दा त तलै तहमा पुगिगयो नि।
तपाईँले नि अहिले घर व्यवहार त तपाईँले थामिराख्नु भएको छ।
सबै थामिरहेको छु मैले, घर व्यवहार सबै थामिरहेको छु।
कति दिनसम्म काम गरेको दिनको?
दिनको 500 रुपियाँ दिन्छन्, 500 रुपियाँ दिन्छन्।
500 रुपियाँ।
अनि पीडै छ नि मलाई, अब के भन्नु भनेर साध्यै छैन। भनौँ कसलाई के भनौँ, रौँ कसलाई कोसँग रौँ, झनेर मरौँ कसरी मर्नु, यिनीहरूको दुःख देख्दाखेरि होइन, त्यस्तै छ।
जस्तो अब अहिले पहिलाको भन्दा अलिक रिकभर भइरहेछ अलिकति।
कभर भइरहेको छ, कभर भइरहेको छ, धेरै कभर भइरहेको छ। तपाईँहरूले भरिसके तपाईँहरूको फलोस् फुलोस् होइन, फैलोस् भन्न म चाहन्छु।
ल बुवा, भोलिदेखि काम गर्नुपर्छ ल।
नमस्कार नमस्कार।
त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले त्यो बुझिदिनु पनि होला है।
ल ल।
त्यही हो, हामीले उहाँहरूको घर निर्माण भोलिदेखि गर्दैछौँ हुन्छ र भोलिदेखि स्टार्ट हुँदैछ। हामीले हरेक भिडियोको फलोअप दिनुपर्ने हुन्छ। त्यो कुरा चाहिँ यहाँहरूलाई पनि त्यो चाहिन्छ अपडेट। त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँहरूलाई निरन्तर अपडेट दिन्छौँ। अहिले चाहिँ म रमेश भण्डारी बिदा हुन चाहन्छु।